हेलो, फेरि पनि नमस्कार सबैजनालाई।
Hello hello hello
आज हामी यहाँ हुनुहुन्छ हामीसँग मधु सर अनि Suresh.
hello hello.
आज हामी जाँदैछौँ, आज शिवरात्रिको दिन, हाम्रो अरू केही योजना भएन।
शिवरात्रिको
आज चाहिँ हामी नगरकोट हाइकिङ जान लाग्यो होइन।
नगरकोट र त्यहाँबाट हामी चाहिँ भोटेचौरभन्दा अलिकति माथि हेभन हिल रिसोर्टमा आजको बसाइरहनेछ।
वान नाइट स्टे भइरहेछ।
हामी चाहिँ जीवनतारा एकाडेमीबाट जान लाग्यो है।
हो, कक्षा 10 का छात्राहरूसँग।
हजुर, छात्र छात्राहरूलाई लिएर भाइ बहिनीहरूलाई रिफ्रेसमेन्टको लागि लिएर जाँदैछ।
ल अब हामी त्यहाँ जाउँ, हाम्रो जीवनतारा एकाडेमीको भाइ बहिनीहरू भेटौँ, प्लस हाम्रो प्रिन्सिपल सर, भाइस प्रिन्सिपल सरहरूसँग पनि इन्टरेक्ट गरौँ है त आज हामी। ल आज रमाइलो गर्नुपर्छ है।
ल ल ल
ल है त, कन्टिन्यू गर्नु है भिडियोलाई। नमस्कार, हामी अहिले आइपुग्यौँ जीवनतारा एकाडेमीमा।
यतादेखि खिच्दै लानुपर्छ है।
अनि अब यहाँनिर भेला हुने क्रम जारी रहेछ। हामी तिनजना आइसक्यौँ। अब यहाँ हाम्रो सर पनि, हाम्रो भाइस प्रिन्सिपल सर पनि आइसक्नुभयो।
अमर सर र टाइगर सर, सर सँगै छौँ।
यहाँ टाइगर सर हुनुहुन्छ, यहाँ प्रिन्सिपल सर पनि हुन्छ, यहाँ हाम्रो कोअर्डिनेटर सर। ल हाम्रो अब अगाडि यात्रा हुँदै जान्छ, सुरु हुँदै जान्छ।
भाइहरू यहाँ
यहाँ भाइहरू यहाँ प्र्याक्टिस गर्दैछन्।
माया नमानी राज लाग्दैन आँखा तिमी नबुझ माया गरेको थिएँ फेरि भएनौ लास्टमा अति नगर बरु बुझिदियो मलाई तिमीलाई बाहेक माया मैले गरेर कसलाई सोचेको थिएँ तिमी हुँदैन पराई।
जाऊ।
ओइ अनि लाग्दैन त।
नमस्ते सबैलाई। हामी आज हाम्रो जीवनधारा एकाडेमीको यो क्लास 10मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई एक रात दुई दिनको यात्राका लागि हामी यहाँबाट जीवनधारा एकाडेमीबाट हामी आज प्रस्थान गर्दैछौँ। हाम्रो पहिलो गन्तव्य भनेको हाम्रो भोटेचौर हेभन हिल रिसोर्ट हुनेछ र आज हामी त्यहीँ रहनेछौँ र त्यसपछि हामी भोलिको यात्रा फेरि हामी त्यहाँबाट बिहान को खाजा खाइसकेपछि हामी नगरकोटतिर प्रस्थान गर्नेछौँ। र अहिलेलाई यति। अब हामी गाडी चढ्न लागिरहेका छौँ। सबैलाई आजको यो यात्रामा रमाइलो गर्नका लागि सबैलाई म आग्रह गर्दै सबैलाई यात्रामा सहभागी भएकोमा धन्यवाद दिन चाहन्छु।
ओके सरलाई धन्यवाद। अब हामी लाग्दैछौँ गाडीभित्र। हाम्रो प्रिन्सिपल सर यहाँ आउनुभएको छ, आजको यात्रा बारेमा केही भनिदिनुहुन्छ कि भन्ने आशा हाम्रो।
आज हामी हाइकिङको लागि चाहिँ जरसिङ पौवा हुँदै हेभन हिल रिसोर्टतिर लाग्दैछौँ। कक्षा 10को भाइ बहिनीहरूलाई रमाइलो गराउने, रिफ्रेसमेन्ट गराउने उद्देश्यले हामी त्यतातिर हाइकिङ हुँदै हामी हाइकिङको लागि पनि र अगाडि बढ्दैछौँ। सायद सबैलाई म शुभयात्रा भन्न चाहन्छु।
ल यहाँ हामी गाडीमा बस्यौँ सबैजना। यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ टाइगर सर हुनुहुन्छ, यता मास्क लगाउनु भएको छ।
टाइगर सर पनि हुनुहुन्छ है।
सरलाई के कोरोनाको डर लाग्यो कि
डर लागिरहेको छ। अब कोरोनातिर हामी लाग्दैछौँ, त्यसैले गर्दा अति नै डर लागिरहेको छ।
है? त
टाइगर सरलाई वास्तवमा कोरोनाको डर छैन, कोरोनाको डर मान्छेलाई हो, बाघलाई होइन।
यहाँ आइसक्नु तिमी आउँदैछु।
हाई, अहिले हामी फेदीमा छौँ।
कहाँ पुग्यौँ अहिले?
फेरि
फेदीमा,
फेरि है
जरसिङ पौवा भन्दा मुनि
फेदी र जर्सिङ पौवाको बिचको हामी जङ्गलमा यो Pauwa garden resort picnic spot छेउछाउमा छौँ हामी,
हामी किन पो रोकिएको?
हामी अब यहाँबाट केही दूरी हामी पैदल यात्रा गर्दैछौँ।
ओके
किनकि यो हाम्रो हाइकिङ हो।
अब हाम्रो मेन उद्देश्य भनेको हिँडेरै जाने हाइकिङ भएको कारणले गर्दाखेरि हामी यहाँ माथि डाँडासम्म बिस्तारै बिस्तारै विद्यार्थी भाइ बहिनीहरूसँग
अनि बस्दै आउँछ है त्यहीँनिर।
रमाइलो गर्दै हामी अगाडि हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ।
ल सबैले बढाऊँ हाम्रो यात्रा।
सबैजना।
Life star.
हाइकिङ सुरु भएको छ। हामी अब यहाँदेखि हाइकिङ गर्दै जाँदैछौँ। पछाडि विद्यार्थी भाइ बहिनीहरू गीत गाउँदै हुनुहुन्छ, स्कुल गीत गाउँदै हुनुहुन्छ उहाँले। मधु सर ज्यादै नै एक्साइटेड देखिनुहुन्छ यहाँनिर। हाम्रो यहाँ दुईजना मधु सर हुनुहुन्छ यहाँ आज।
जीवन तारा।
सर आउँदै हुनुहुन्छ?
हजुर, म उकालोमा एकदम रमाइलो भइरहेछ नानीहरूसँग। यो हाम्रो जीवन ताराको वार्षिक कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष हामीले कक्षा 10 को भाइ बहिनीहरूलाई यसरी नै मनोरञ्जन गराउँदै गइरहेछौँ। यो कन्टिन्यू रहने आशा गरेको छु।
हस्।
अत्यन्तै रमाइलो भइरहेको छ हाम्रो यात्रा। हामी पैदल यात्रा गरिरहेका छौँ। केही बेरको यात्रा पैदल नै रहनेछ हाम्रो। जर्सिङ पौवासम्मको यात्रामा हामी हिँडेर जानेछौँ। त्यसपछि फेरि गाडी चढेर हामी आजको गन्तव्य हेभन हिल रिसोर्ट भोटेचौरमा गएर हामी आज बस्नेछौँ, रमाइलो गर्नेछौँ।
गल्नुभयो सर?
साह्रै थकान लाग्यो।
है? हामी यहाँ बाटीबाट उकालो गइरहेछौँ। यहाँ मोज मस्ती अलिअलि चलिरहेछ। अरू कोही विद्यार्थी भाइ बहिनीहरू, अरू सरहरू अगाडि गइसक्नुभयो, हामी भने यहाँ पछाडि पछाडि जाँदैछौँ।
होइन यो। है? अहिले हामी जर्सिङ बाउ आइपुगेका छौँ। यहाँनिर चटपटे ठाउँमा।
हामी जर्सी बाबा आइसकेका छौँ। चटपटे खानलाई एकछिन थोरै विश्राम लिएका छौँ यहाँ।
र मधु सरले चाहिँ लाली गुराँस खाइरहनु भएको छ यतिखेर। सरलाई भोक लागेर अति नै भएर लाली गुराँस खाइरहनु भएको छ।
नो, लाली गुराँस is औषधि। It is good for health. हामी लाली गुराँस भन्दा यहाँ एन्थर, फिलामेन्ट, एन्ड्रोसियम, गाइनोसियम खोजिरहेको छौँ।
यो
त्यो चटपटे खाइसक्यो?
सक्यो सक्यो।
चटपटे कसले किन्यो रे? स्पोन्सर कसले गर्यो?
यो अनुप खोकर मोटे।
ओ
उता उता उता।
हो बापरे भाइ राम्रो छ है।
यो पनि हो स्पोन्सर, आधी 50 मैले आधी 50।
आधी 50।
कालो मान्छे कालो चस्मा लागेको चस्मा गायब भइगयो।
तर यो पनि हो।
हामी अहिले हेभेन हिल आइसक्यौँ अघि नै, अनि यहाँ आएर सबैजना अब खाजा खाने बेला भएको छ, खाजा खानुतिर लाग्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ खाजा खानको लागि भित्रतिर। हामी अब हेभेन हिलमा आजको रात हामी यहीँ बस्छौँ र भोलि चाहिँ हामी नगरकोटतिर हाइकिङ जान्छौँ। आजको रात अब हामी भित्रै यहीँ खानासाना खाएर रमाइलो गरेर यहीँ।
अहिले हामी लगभग 3 बज्न लागेको छ। अब एकछिन यहीँनिरको दृश्य अवलोकन सँगसँगै यहीँ नास्ता गर्दै अनि केही क्षण यहीँ वरिपरि रमाउँछौँ। अनि त्यसपछि हामी आजको रात बसेर भोलि नगरकोटतिर जान्छौँ।
यो काठमाडौँ र सिन्धुपाल्चोकको सिमानामा अवस्थित हामी हेभन हिल रिसोर्टमा आइपुगेको छौँ र मौसम अलिक चिसो चिसो छ र यहाँ हामी चियापान गर्दैछौँ आएर।
चिया सुरु भयो।
ठ्याक्कै भोटे चौर त्यहाँनिर चोक देख्न सक्छौँ हामी, त्यहाँबाट सिन्धुपाल्चोक लाग्छ होइन।
मौसम अलि धुम्म धुम्म भएको हुनाले तुवालो लागेको भएर भ्यू चाहिँ अहिले खासै राम्रो देखिँदो रहेन रहेछ। सायद आशा छ भोलि बिहान अलिक खुल्छ होला मौसम होइन?
बिहान खुल्यो भने हामीले यहाँनिर निकै नै रमणीय जुगल हिमालको दृश्य समेत देख्न सक्नेछौँ।
हामी अहिले भरे एकछिनमा यो माथि डाँडातिर उकालो चढ्नेछौँ। यो एकछिन बेलुकातिर त्यहाँ हामी हाइकिङ जान्छौँ र भोलिको अर्को हाइकिङ त हाम्रो छँदै नै छ।
कोही चिन्न नसक्ने भएर आएका छन्।
हेलो, के छ? मिठो छ खानेकुरा? राम्रो छ? ठिक छ।
सर खाजा लिन थाल्नुभयो? सर लिनुभयो है? हेलो मिस, खाजा लिन थाल्नुभयो? मिठो छ खाजा?
मासु खाइरहेको छ।
म भेज होइन।
के के रहेछ खानामा?
खानामा, हाम्रो खानामा धेरै मिठो मिठो चिज, ए खाजामा धेरै धेरै मिठो छ।
खाजामा खाना
ब्राउन छ फर्स्टमा, अनि त्यसपछि यो गेडागुडीको तरकारी, पकौडा, आलु, अनि त्यसपछि अर्को आलु, अनि रोस्ट, बदाम, भटमास, चिउरा, अनि म
यसलाई चाहिँ फ्रेन्च फ्राई भन्छ।
है। ल यो चाहिँ हाम्रो कोठा सरहरू।
ए
भाइ र मधुशाला
यो जमानामा अनुसार सुतेर खाँदै हो।
मधुशाला भाइ माथि एउटा कोठा छँदैछ अमर सर र टाइगर छ। तर के गनायो?
है, स्प्रे हानेर चाहिँ भर्खरै धेरै हानेछ क्या।
के स्मेल आयो? त्यो स्प्रे गरेर माथि फेरि टाउको त्यस्तो स्मेल आयो।
वाह वाह वाह, के हो बत्ती जोडेको छ टाउकोमा?
बत्ती बलिरहेको छ त गाइज। ओइ नागमणि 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 नागमणि।
फेरि यहाँ गर, गर। हामीले खाजासाजा पनि खाइसक्यौँ अनि एकछिन यो खेल्यौँ। अब हामी ऊ माथि डाँडामा जाँदैछौँ हामी, ऊ माथि डाँडामा होइन त सर?
राम्रो राम्रो क्लिप बनाउनुपर्छ एउटा।
र हामीले देख्न सक्छौँ विद्यार्थीहरू भाइहरू त्यहाँ पुगिसकेका छन्।
माथि पुगिसकेछन्।
भाइलाई चाहिँ छ्याङ्गा घुँडा काटेर मेरो कम गर्छ।
के भन्नु?
यहाँ माछा पनि देख्न सक्छौँ हामीले,
यहाँ भाइ चाहिँ यहाँ यसो गरेर यहाँ चाहिँ यसो रोकिहालेछ क्या।
ट्राउट माछा, ट्राउट माछा।
अनि
यो माछा चाहिँ स्पेसल, धेरै स्पेसल माछा हो ट्राउट। यो अलिक धेरै एक्सपेन्सिभ पनि देखिन्छ, करिब करिब
यो ट्राउट माछा भनेको यही प्रजाति हो, हामीले यहाँ देख्न सक्छौँ।
यहाँ
केजीको 1600 पर्न आउँदो रहेछ यो माछा।
खाना पनि पाउँछ होला है यहाँ चाहिँ।
यो खानु पनि पाइँदो रहेछ यहाँनिर।
पानी सानै छ।
व्यावसायिक रूपमा नै यो यहाँनिर पालिएको पाइयो।
माछा चाहिँ म देखाइहाल्छु, म देखिन्छ कि देखिँदैन पानीमा।
अहिले पानी हरियो हरियो
टल्किरहेछ, पुरै टल्किन्छ।
त्यही त।
यो बनाएर खान साह्रै मिठो हुन्छ हौ।
माछालाई के भनेर बोलाउनु? आहा भन्दा नि आउँदैन।
त्यो पर त्यो चिया बगानदेखिको ट्राउट खतरा छ।
भन्दा नि आउँदैन।
होइन भिडियो। माथि डाँडामा छौँ हामी यहाँनिर, यहाँ डाँडामा आएर छौँ, यहाँ रमाइलो गरिरहेको छौँ। अझै पानी पर्ला पर्ला जस्तो खबर आयो, अनि हामी तल जाने कि माथि जाने भइरहेछौँ। हामी तल जान्छौँ सायद।
सर
घडी कुन चाहिँ थाहा उतेले त्यो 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 क्या त्यो हो।
मेरो उ त्यो, ए मेरो त्यो यहाँले।
है टाउको दुख्ने
यो मेरो टाउको थियो यार।
त्यो विपनहरू खै विपनहरू
अझै त्यो पछि हाँस्नै पऱ्यो, त्यसपछि रमाइलो गर्नै पऱ्यो।
ओ विपन
3 5
खाऊ खाऊ बाढीचोटि खाऊ है। प्रसाद हो नि यो त आज शिवरात्रिको। हुरुहुरी आइहाल्यो नि बन्द पाएपछि।
यो त हड्डी रहेछ हौ। छैन, यो चाख्या मात्रै। पाएको पाकेन भनेर।
ल यहाँ हाल्नु त भाइ।
खाना दाना जसले भेट्यो त्यसले बजाइहाल।
ए
त्यहाँ दुइटा।
यहाँको लोकल हो।
बोलो बोलो।
कान्छीको अल्लारे जोबन मखमली फुल फुले छै। कान्छीको अल्लारे जोबन जोबन मखमली फुल फुले छै। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घनघन चम्काउला तिमी जुरेली जस्तै नाच। रातो रानी फुले छै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर टुङ टुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जाला नमेट्दो रहेछ बसेर रुँदामा, ओ बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। फैलियो माया दुबो सारी कहिले घटेन राम साइली म त।
केही मिठो बात गर। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली यो मातेलै हुरुरु, सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, 40 कटेसी रमाउला। कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुला सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे